नमस्कार, विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामीले विदुर नगरपालिकाको छैटौं नगरसभाको सम्पादित अंशलाई प्रस्तुत गर्दैछौँ। विदुर नगरपालिकाको छैटौं नगरसभाबाट चालु आर्थिक वर्षको पूरक बजेट पास गरेको छ। नगरसभामा पाँचौं नगरसभाको कार्यक्रम तथा बजेटको मध्यावधि मूल्याङ्कन समीक्षा गर्दै वार्षिक कार्यक्रम उप आवश्यक संशोधनसहितको पूरक बजेट पेश गरिएको थियो। मध्यावधि मूल्याङ्कन गर्दा गत परिषदमा 1 अर्ब 3 करोड 15 लाख 45 हजार रुपैयाँको अनुमानित आय पेश गरिएको थियो, जसमा प्रक्षेपित राजस्वमा कमी भई कुल 97 करोड 86 लाख 50 हजार 200 रुपैयाँ संशोधित आयव्यय पेश गरिएको छ। त्यस्तै नगरका विभिन्न अत्यावश्यक योजना तथा कार्यक्रमहरूलाई थप गर्नका लागि कुल 2 करोड 67 लाख रकमको विनियोजन गरिएको आर्थिक समिति संयोजक तथा नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले पूरक बजेट मार्फत पेश गरेका छन्।
यस आर्थिक वर्षका मध्यावधिक मूल्याङ्कन गर्दा गत परिषदमा 1 अर्ब 3 करोड 15 लाख 45 हजारको आय अनुमान गरिएकोमा प्रक्षेपित राजस्वमा कमी हुन आई कुल 97 करोड 86 लाख 50 हजार 200 संशोधित आय तथा सोही अनुसारको व्यय अनुमान पेश गरेको छु। कुल आय व्ययको करिब 57% नगर तथा वडा स्तरीय योजना तथा कार्यक्रमहरूलाई थप गर्नका लागि कुल 2 करोड 67 लाख रकमको विनियोजन प्रस्ताव गरेको छु। यस सम्बन्धमा विस्तृत विवरणसहित सूची सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। सभामा उपस्थित सम्पूर्ण सभासदज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने मैले अघि नै यहाँ संशोधित बजेटको विषयमा जानकारी गराइसकेको छु। यो आय संशोधित प्रस्तावित आम्दानीको विवरण यहाँहरू सबैको हात हातमा भएको हुनाले मैले यसलाई पढ्न चाहिनँ र लास्टमा हामीले जुन 1 अर्ब 3 करोड 15 लाख 45 हजारको अनुमानित गरिएको थियो त्यसलाई संशोधन गरेर 97 करोड 86 लाख 50 हजार 200 मा संशोधित भएको कुरा यहाँलाई अवगत गराउँदै म खर्च विवरणतर्फ यहाँलाई जानकारी गराउन चाहन्छु। नगर स्तरीय र वडा स्तरीय योजनाको हामीले प्रस्तावित व्यय अनुमानमा 6,49,666 रुपियाँ। विषयगत शाखातर्फ खर्च विवरण मैले पेश गर्दैछु। विषयगत शाखातर्फ 77,838, प्रदेश सशर्ततर्फ 2940, सङ्घीय सरकारबाट प्राप्त रकम हजारमा प्रति हजारमा हो है मैले गरेको छु। त्यसै गरी रु हजारमा छ यसमा। त्यसै गरी सङ्घीय सरकार तर्फबाट 30 करोड 11 लाख छ। त्यसै गरी मैले एकचोटि फेरि यसलाई दोहोऱ्याएँ है, हामीले नगर स्तरीय तथा वडा स्तरीय योजनामा 6 करोड 49 लाख 66 हजारको छ भने त्यसै गरी विषयगत शाखातर्फ 7 करोड 78 लाख, त्यसै गरी प्रदेश सशर्त अनुदानमा 2 करोड 94 हजार, सङ्घीय सशर्त अनुदानबाट प्राप्त रकम 30 करोड 11 लाख गरी जम्मा 1 करोड शाखातर्फ 6 करोड 65 लाख 10 हजार, त्यसै गरी प्रदेश सशर्त अनुदानतर्फको 14 करोड 94 लाख, त्यसै गरी सङ्घीयतर्फको 30 करोड 92 लाख गरी हामी टोटल विशेष अनुदानतर्फ 50 लाख, त्यसै गरी संशोधित योजनामा 2 करोड 67 लाख गरी 97 करोड 86 लाख 50 हजार 200 रुपियाँ यो हाम्रो आम्दानीतर्फ मैले यहाँहरूलाई पेश गर्न चाहन्छु। विशेष गरी हामीले आम्दानीबाट भएका खर्चहरूको बारेमा मैले यहाँहरूलाई अघि पनि जानकारी गराइसकेको छु र अहिले संशोधित बजेट 2 करोड 67 लाखलाई हामीले कुन कुन शीर्षकमा खर्च गर्यौँ भन्ने विषयमा म यहाँहरूलाई यो अहिलेको सभा समक्ष पेश गर्न चाहन्छु। त्रिभुवन त्रिशुलीमा आधारभूत त्रिभुवन त्रिशुली बहुमुखी क्याम्पस भवन निर्माण 40 लाख, मुन्थला डिप बोरिङ आयोजना 20 लाख, नगरपालिका भवन निर्माण 10 लाख, हिमपाइप खरिद नगरभरिको लागि 5 लाख, विविध सडक मर्मत दसैँ अवधिको 18 लाख, वडा कार्यालय भवनको काठको चौकस खरिद 25 लाख, पोस्टबहादुर बोगटी स्मृति पार्क 5 लाख, बार एसोसिएसनको भवन निर्माण 5 लाख, बसशाला निर्माण 22 लाख, सेग्रिगेसन हाउस निर्माण 22 लाख, विद्युत साझेदारी कार्यक्रम 10 लाख, चौतारा खोला मुहान गरी महादेव खर्क खानेपानी 7 लाख, पन्थ गाउँ माथिल्लो ढाँड खानेपानी आयोजना 5 लाख, भोर्ले खोला खानेपानी आयोजना 7 लाख, बाण चौतारा खोल्ची तटबन्ध निर्माण 6 लाख, बालुवाटार नाली निर्माण 7 लाख, 11 नम्बर वडाको लिफ्ट खानेपानी आयोजना 7 लाख, पुरानो त्रिशुली पुरानो बजार खानेपानी आयोजना 15 लाख, बरुटोल मन्दिर निर्माण 5 लाख, कन्यादेवी आधारभूत विद्यालय घेराबार 5 लाख, अपाङ्गता व्यक्तिहरूको व्यक्ति संस्था तथा भवन निर्माण 4 लाख, पुसुन्टार कृषि सहकारी भवन निर्माण 3 लाख, अजम्बरी साना किसान कृषि सहकारी 11 5 लाख, त्यसै गरी वितलब गेर्खु वितलब पुरानो भवन निर्माण 11 7 लाख गरी 2 करोड 67 लाख रुपियाँ खर्च भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी कुमाल सङ्ग्रहालय तथा विशेष कार्यक्रम अन्तर्गत कुमाल सङ्ग्रहालयको लागि 50 लाख रुपियाँ चाहिँ यो हाम्रो विशेष अनुदानतर्फ पनि यो अहिले थप बजेट भएको कुरा पनि यहाँलाई संशोधन भएको कुरा पनि यहाँलाई जानकारी गराउँदै सङ्घीय सरकारबाट प्राप्त है यो 50 लाख जुन अहिले विशेष अनुदानमा सङ्घीय सरकारबाट प्राप्त यो कुमार सङ्ग्रहालयको बजेट पनि हाम्रो अस्तिको सभाभन्दा पछाडि मात्रै यसको आएको हुनाले यसको पनि यहाँ संशोधनसहित पेश गरिएको छ।
प्रतिवेदनमा विकास निर्माणको गतिलाई बढाउन उपभोक्ता समिति, टोल विकास संस्था, गैर सरकारी सङ्घ संस्था, नागरिक समाजका अतिरिक्त ठूला निर्माणका कार्यका लागि निर्माण व्यवसायीहरूलाई समेत परिचालित गरिएको उल्लेख भएको छ। त्यस्तै विकासमा साझेदारी बढाउँदै केही पूर्वाधारहरू संयुक्त लगानीमा सम्पन्न हुने क्रममा रहेको बताइएको छ।
योजना तथा कार्यक्रमको कार्यान्वयनको अवस्था गत वर्षभन्दा अझै द्रुत गतिमा लक्ष्य उन्मुख रहेको देखिन्छ। यस वर्ष विकास निर्माण कार्यको गतिलाई बढाउन उपभोक्ता समिति, टोल विकास संस्था, गैर सरकारी संस्था, नागरिक समाजका अतिरिक्त ठूला निर्माणका कार्यमा निर्माण व्यवसायीलाई समेत परिचालित गरिएको छ। विकासमा साझेदारी बढाउँदै केही पूर्वाधारहरू संयुक्त लगानीमा सम्पन्न हुने क्रममा रहेका छन्। सामाजिक परिचालन, सामाजिक सुरक्षा, क्षमता विकास तथा अन्य सामाजिक पुँजीको विकासका लागि यस वर्ष थप यथेष्ट कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। नगरको चाहनालाई हामीले पूर्णतः सम्बोधन गर्नका लागि यसै वर्ष नसकिए तापनि अत्यावश्यक कार्यक्रमलाई प्राथमिकता तोकी कार्य कार्यान्वयनमा जोड दिइएको छ। आगामी वर्षमा ती चाहनाहरूलाई क्रमशः पुरा गर्दै जाने हाम्रो लक्ष्यलाई निरन्तर रूपमा अगाडि बढाइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रमलाई सामाजिक सन्तुलन कायम गर्दै युवा, महिला, दलित, आदिवासी, जनजाति, ज्येष्ठ नागरिक लगायतका सबै वर्ग र क्षेत्रलाई विकासको मूल प्रवाहमा ल्याउँदै विकासका प्रतिफल सबै वर्गमा पुर्याउँदै सुखी नगरवासी समृद्ध नगर निर्माणका लागि हामी निरन्तर प्रयासरत रहेको तथ्यगत अवगत गराउन चाहन्छु।
कार्यपालिका महिला सदस्यहरू मार्फत सञ्चालन हुने जीवनोपयोगी सिप कार्यक्रमका लागि 7 लाख रुपैयाँ विनियोजन समेत गरिएको छ। नगरपालिकाको छैटौं नगरसभाले पाँचौं नगरसभाबाट विनियोजित योजनाको आवधिक मूल्याङ्कन तथा हेरफेर समेत गरेको छ। काम हुन नसकेका योजनाहरूको रकमलाई रूपान्तरण गर्दै नयाँ योजनामा समेत समावेश गरेको थियो। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरूलाई प्रस्तुत गर्यौं। हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर, नगरपालिकाले सञ्चालन गरेको विभिन्न गतिविधिहरू अनि चुनौतीलाई प्रस्तुत गर्दै आएका छौँ। विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुँदै आएका छन्। यससँगै विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईँका केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010-560185 वा 010-560789मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।